म गर्छु भयो।
अब कहाँ हुन्छ र? एकछिन है।
जय मसीह। आज फेरि जय मसीह।
जय मसीह। जय मसीह।
हात त मिलाउनु मिल्दैन, अस्ति पनि भनिरहेको छु, कसैसँग हात मिलाउने होइन ल।
हजुर
अब आउँदाखेरि चाहिँ सकभर भयो भने कोही हामी यस्तो आउँदाखेरि मास्क लगाएर बस्यो भने झन् राम्रो हुन्छ।
हजुर, लाउँछु।
ठिक छ भनेर, ठिक छ। यो औषधि यो चाहिँ अब खाना खानुभन्दा 10 मिनट अगाडि 20 ml है।
हजुर, 20 ml प्रत्येक दिन अगाडि खानु।
यसले निन्द्रा पनि लाग्छ, खाना चाहिँ अब स्पिड चाहिँ बढ्छ है ल, खाना बढ्छ, खाना चाहिँ मजा बढ्छ, अब बढ्छ।
हजुर हजुर हजुर, अहिले बढिरहेछ।
यो चाहिँ अझै म अहिले ल्याइदिन्छु फेरि एक दुई दिनपछि।
हजुर
यो चाहिँ डाइट यसको बढाउनु ल, दुधमा हालेर सट्टै खाइदिनु है। अर्को यो चाहिँ ग्यास गुम्बा।
हजुर,
तपाईँहरूको प्रार्थना र हाम्रो प्रयास, मैले बार बार भनिरहेको छु, भाइलाई धेरै इम्प्रुभ भयो। अब रगत चढाउनु पर्दैन, यसले रगत बनाउँछ। जुन मैले यो दिइरहेको छु, यो ठुलो भोल्युममा दिनु, सानो सानो भोल्युममा फ्रेस फ्रेस दिइरहेको छु मैले। यसले रगत स्पिड बढाउँछ। अब हेमोग्लोबिन, प्लेटलेट्स, आरबिसी, डब्लुबिसी जुन उसलाई चाहिने कुराहरू अब रगत हाल्नु पर्दैन, अब बढ्दै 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 जान्छ है।
प्लेटलेट्स
अब एकचोटि ढाडको उपचार म गर्छु र सुहाउने अस्तिको फेरि गर्छु ल। तर तपाईँहरूले देख्नु भइरहेको छ, आज मैले भालो उपचार गरेको 29 दिन भयो। 29 दिनमा भाइ अब यतिको भयो र उसलाई म अब यहाँबाट बाहिर सिफ्ट गराउँदैछु भन्नाले एउटा कोठामा नजिकमा। अहिलेसम्म मेरै निगरानीमा छ र तपाईँको प्रार्थना छ। र 1 महिना 2 महिना राख्छु, त्यसपछि चाहिँ भाइको आफ्नै मुलुक इटहरीमा नै पठाइदिनेवाला छु। त्यसले गर्दाखेरि मैले अब तपाईँले प्रार्थना गरिदिनुहोस् अब अझै इम्प्रुभमेन्ट हुनको लागि है। तर भाइको यो औषधि चाहिँ अति महँगो, करिब 35,000 पर्छ होइन, तर दिइरहेको छु। तर भाइलाई चाहिँ जुन कुरो गरिएको छ तपाईँहरू भ्रममा नपर्नुहोस् है। यो निःशुल्क ऊ एउटा प्रभुको सेवा गर्ने भएकोले गर्दाखेरि चाहिँ प्रभुमा भएर चाहिँ भाइलाई निःशुल्क पैसा लिएको छु है ल, निःशुल्क उपचार हो।
छैन छैन, निःशुल्क हो।
र तपाईँहरूको प्रार्थना, किनभने मैले उसलाई पैसा लिएँ भने मैले के आशिष पाएर, त्यो त बाहिर सबैले गरिहाल्छ नि होइन। यसले गर्दा उसलाई मैले फ्रीमा गर्दा चाहिँ सधैँभरि गुण सम्झिरहन्छ र यसको चाहिँ मलाई धेरै गुणा बढी आशिष मैले पाइरहेको हुन्छु। यसरी तपाईँहरू पनि कोही कुनै पनि मण्डलीको होस्, मलाई त्यो मण्डलीसँग मतलब भएन, तर कोही यस्तै पीडित हुनुहुन्छ भने, डाक्टरले डेट दिएको छ भने सरासर अप्ठ्यारो नमानी म तपाईँको भाइ हो, तपाईँको दाइ हो, तपाईँको अङ्कल हो, सरासर आइदिनुहोस्। उपचार गर्न म एकदम हृदय खोलेर म मेरो मण्डलीले तपाईँहरूलाई स्वागत गर्नेछ है। र यसरी अब यही औषधि खाइरहेछ, अब अहिले धेरै इम्प्रुभ भयो, अब हिँड्नु सक्छ होइन बाहिरभित्र होइन, ल बाहिरभित्र हिँड्नु सक्छ।
सक्छ अलिअलि।
बिहानको घाम ताप्नु ल, अहिले चिसो महिना हो, एकदम होसियारी गर्नुपर्छ।
हजुर,
र भाइलाई एकदम तपाईँहरू सबैजनाले प्रार्थनामा याद गरिदिनुहोस्। ल, जय मसीह।
सबैलाई।
जय मसीह।